मोरङको बेलबारीमा गरिएको बजार अनुगमनका क्रममा अधिकांशले आवश्यक कागजात बिना नै व्यवसाय सञ्चालन गरिरहेको फेला परेको छ। गुणस्तर तथा नापतोल विभाग विराटनगरबाट आएको टोली र नगरपालिकाको उपभोक्ता हक हित संरक्षण टोली साथै बजार अनुगमन टोलीले संयुक्त रूपमा गरेको अनुगमनका क्रममा यस्तो तथ्य बाहिर आएको हो। अनुगमनका क्रममा अधिकांश पसलहरूले मूल्यसूची समेत नटाँसेको भेटिएको छ। नगरपालिकाले केही महिना अगाडि तामझामका साथ कार्यक्रम नै गरेर बेलबारीलाई प्लास्टिक मुक्त नगर घोषणा गरेको थियो। यो घोषणापछि प्लास्टिक झोलालाई प्रतिबन्ध लगाएको थियो, तर घोषणा भएको केही महिना बित्न नपाउँदै प्लास्टिक झोलाहरू निर्बाध रूपमा प्रयोग हुने गरेको पाइएको छ। बजार अनुगमन नियमित रूपमा भइरहे तापनि चाडबाडका आडमा हुन सक्ने अनियमिततालाई मध्यनजर गरेर विशेष रूपमा बजार अनुगमन गरिएको सोमबारको अनुगमनमा विशेष गरेर बजारमा बिक्री हुने खाद्यान्न सामग्रीलाई केन्द्रबिन्दु बनाएको नगरपालिकाले जनाएको छ। अनुगमनको बारेमा बताउँदै गुणस्तर तथा नापतोल विभाग विराटनगरका टेकबहादुर थापा।
अहिले अब कस्तो भन्दाखेरि सामान्य बजारमा चाहिँ नवीकरण नगरिएको होइन, किलो काँटा नापतोल उपकरणको नवीकरण नगरिएको अवस्था देखिएको छ। अब त्यो चाहिँ कार्यालयमा गएर सम्पर्क गरेर चेक जाँच गराएर चाहिँ नवीकरण गर्न सक्छ व्यापारीहरूले।
जस्तो यो अनुगमन चाहिँ कस्तो नियमित हो कि तपाईँहरूको कस्तो कसरी प्रक्रिया अपनाउनुहुन्छ?
होइन, कार्यालयबाट एकल अनुगमन र संयुक्त अनुगमन गरेर नियमित पनि हुन्छ होइन। हामी संयुक्त अनुगमन चाहिँ त्यति सेड्युल हुँदैन, एकल अनुगमन चाहिँ नियमित हुन्छ।
नगरपालिकाले गरेको अनुगमनलाई उचित ठाने पनि व्यवसायी ज्ञानु श्रेष्ठ यसरी एक्कासी आएर कागजात देखाउनु भन्दा आफूले देखाउन नसकेको र कागजात देखाउन नसक्दा गुणस्तर तथा नापतोल कार्यालय विराटनगरमा उपस्थित हुन भनिएको बताउँछन्।
दुई दुई वर्षमा नभएर 3-3 वर्षमा नभएर वार्षिक रूपमा हुनुपर्ने हो। किनभने हामीलाई कति कुरा जानकारी हुँदैन, त्यो जानकारी त हाम्रो सुनचाँदी व्यवसाय सङ्घले चाहिँ रिले गर्नुपर्ने हो र सबैलाई जानकारी हुन्छ यो यस्तो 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 भनेर। हामीले यहाँ वर्षै पछि आउँछ, हाम्रो नापतोल विभागको मान्छे आउँछ, सबै चेक गरेर जान्छ, त हामी त सर्टिफाई छौँ नि त। अब नापतोल विभागको मान्छे सर्टिफाई भएपछि हामी त सर्टिफाई भयौँ ल, हामीलाई त यति हुँदै रहेछ भनेर ढुक्क भएर हामी बस्छौँ। कुरा चाहिँ त्यति मात्रै हो होइन। तर चेक जाँच गर्दाखेरि सबैतिर गर्नु पऱ्यो र सबैलाई इन्फर्म गर्नु पऱ्यो। र अब अहिले जुन अब यो 81 आएर जुन कागजपत्र खोजियो होइन, भोलिको दिनमा आउँदाखेरि एक दिन अगाडि इन्फर्म गर्यो भने त सबै रेडी गरेर राखिन्छ नि त। जब अहिले इन केस सोमबारको दिन आज दसैँको हटियामा यसरी आएर 81 कागजपत्र खोइ यो भन्दाखेरि त्यो पोसिबल हुँदैन। पोसिबल इभन त्यो चाहन्छ भने एक दिन अगाडि इन्फर्म गरेर चाहिँ आउँदाखेरि झन् राम्रो हुन्थ्यो। मेरो चाहिँ भनाइ त्यति हो।
स्थानीयहरूले पनि अनुगमनलाई उचित रूपमा लिएका छन्, तर उनीहरूले पनि अनुगमनलाई नियमित र व्यवस्थित रूपमा गरिनुपर्ने बताएका छन्। साथै केही स्थानीयहरू अनुगमनलाई सहर केन्द्रित मात्रै नगरेर गाउँ गाउँसम्म पुर्याउनु पर्ने जोड दिन्छन्।
बजारमा मात्र नभएर गाउँ गाउँमा पनि अनुगमन गर्नुपर्छ भन्ने तपाईँको विचार हो?
गाउँतिर पनि के अरे यो अनुगमन चाहिँ हुनुपर्ने रहेछ। वास्तवमा जनस्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने यो एउटा महत्त्वपूर्ण कुरा भएको हुँदा यो कुरातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
आफूहरूले अनुगमनका क्रममा देखिएका कुरा सुधार्न अवसर दिएको, यदि सो अवसरलाई कमजोरी ठानेर अटेर गरेमा नगरपालिका कडा रूपमा प्रस्तुत हुने बजार अनुगमन टोलीका संयोजक महेन्द्र खड्का बताउँछन्।
प्रायः अब अलिकति नापतोल गुणस्तरको पनि विषयलाई नापतोल गुणस्तर कार्यालयबाट आएको प्रतिनिधि साथी लगायत हामी सबैले गऱ्यौँ। त्यसमा अलिकति कागजी प्रक्रिया अथवा चाहिँ प्रमाणपत्रहरूलाई व्यवस्थित गर्ने र नियमित चाहिँ तपाईँको नवीकरण गर्ने कुराहरूमा चाहिँ अलिक कमजोरी देखियो र उहाँहरूलाई सचेत गराएर आगामी दिनमा त्यसलाई कसरी दुरुस्त गर्ने भन्ने कुरामा चाहिँ देखिएको छ। र खाद्यान्न पसलहरूमा लगभग तपाईँको मिति गुज्रेका सामानहरूलाई अलिकति व्यवस्थापनको पक्ष उहाँहरू पसलबाट आफै भएको देखिन्छ र हामीले अनुमान गर्दा त्यस्तो पायौँ भने हामी त्यसलाई चाहिँ तपाईँको उ गरेर जफत गरेर डिस्ट्रोय गर्ने कुरामा पनि हामी लागेको छौँ। त्यसो हुनाले अलिकति पसल पनि सचेत भएको हो कि भन्ने अवस्था चाहिँ हामीले बुझ्यौँ।
नगरपालिकाले नियमित रूपमै अनुगमन गरिरहेको, सुरुमा सम्झाउने गरेको तर सम्झाउँदा पनि अटेर गर्नेलाई प्रक्रिया अनुसार कारवाही गर्ने बेलबारी नगरपालिकाको उपप्रमुख एवं उपभोक्ता हकहित संरक्षण समितिका अध्यक्ष ढाका कुमारी पराजुली बताउँछिन्।
बेलबारी नगरपालिकाभित्रका सबै बजारहरूलाई गुणस्तरीय बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ।
भन्ने उद्देश्यका साथ हामीले चाडबाड विशेष मात्र नभएर वर्षैभरि नियमित अनुगमन कार्यलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। यसमा हामीसँग पर्याप्त विज्ञहरूको पाटोबाट पनि अनुगमन भइरहेको छ। हामीसँग अभाव भएका, विज्ञता नभएका ठाउँमा हामीले सम्बन्धित निकायबाट विज्ञहरू बोलाएर समेत अनुगमन गर्ने गरेका छौँ।
यस्तो अनुगमन क्रममा भेटिएका कमी कमजोरीहरूलाई कसरी निराकरण गर्नुहुन्छ, कस्तो प्रक्रिया अपनाउनुहुन्छ?
हजुर, पहिलोपल्ट चाहिँ उहाँहरूलाई देखिएका त्रुटिहरूमा करेक्सन गर्न अनुरोध गर्छौँ। त्यसपछि दोस्रोपल्टदेखि पनि ती कामहरूलाई चाहिँ, ती कमी कमजोरीहरूलाई चाहिँ व्यवसायीहरूले निरन्तरता दिनुभयो भने त्यसपछिका स्टेपहरूमा हामी कसरी जाने, सम्बन्धित निकायहरूसँग, सरोकारवालाहरू निकायहरूसँग सरसल्लाह गरेर हामी जति सक्दो हाम्रा वस्तुहरू र सिङ्गो बजारलाई चाहिँ गुणस्तरीय बनाउने अभियानमा छौँ।
बेलबारीबाट केशु बिरहीको रिपोर्ट।